झापामा अब बालेन शाह र केपी ओली चुनाव भिड्दैछन् बा, तपाईहरू जस्ता ज्येष्ठ नागरिकले को खोज्नु भएको छ?
भइरहेको छ, भेट्दैछ। त्यहाँको माहौल हेर्दाखेरि केपी ओलीको भन्दा बालेनको चाहिँ हाइफाई बढी देख्छु है।
हाइफाई छ।
न अहिले मात्रै हाइफाई हो, अब चाहिँ फागुन 21 ले चाहिँ के भन्छ थाहा छैन।
होइन, झापाली जनताहरू बाटा छन्, दिन्छन् भन्छ।
बाठा छैन। फेरि यो स्याङ्जाली झापालीको विश्वास छैन, बाहिर बाहिर लोडोपोतो गरेर त्यो चाहिँ बालेनले मक्ख पारेर भोलि त्यही चाहिँ केपीलाई नै हाल्ने हो कि के थाहा र, होइन हो?
त्यो पनि हुनसक्छ होइन?
बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ अनि समय सापेक्ष सबै परिवर्तन हुनुपर्छ।
मन्दिरमा राजनीतिको गफ हुन्छ आजभोलि।
बालेन्द्र भनेको व्यक्ति उहाँ एउटा व्यक्ति चाहिँ बालेन्द्र भनेर चाहिँ हामीले व्यक्तिलाई केन्द्रित गर्नु छैन। उहाँको विचारधारालाई सही हुँदै जाँदा बालेन्द्र हुँदै गर्दा सबै हामी बालेन्द्र हौँ कि केपी ओली पनि सही होलान्, अरू सही होलान्, उहाँहरूको चरित्र र प्रवृत्ति ठिक भएन, मात्र प्रवृत्ति ठिक गरेको भए अर्को पार्टी चाहिँदैन थियो, अर्को पार्टी तयार भएको छ, त्यो पार्टीलाई सबैले सहयोग गर्नु।
यो बालेन शाह देखेकै छैन हामीले, त्यो काठमाडौँको मेयर भन्नेसम्म चाहिँ सुनेको हो।
आउँछ रे यतातिर पनि आउँछन् रे, देश दौडानमा छन्,
यहाँ अब आ भनेदेखि भेटेर कुरा गरौँ, कस्तो अनुहारको छ के हो होइन।
भेटेर कुरा गरौँला।
जनताको चाहना भनेको एकचोटि नयाँतिर चाहिँ यसो हेरौँ कि भन्ने सोच धेरै चाहिँ युवाहरूको छ है। ऊ तत्कालीन अवस्थाको सरकार होइन, ऊ कसले आदेश दियो त्यसमा?
होइन तपाईँ
ज्ञानेन्द्र राजाले। देशको सरकार त उही थियो, कसको आदेशले चलाएको नि? अब यस्ता कुरा चाहिँ नगर्नुहोस्, म बुढासँग है।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
नेता आउन थाले चुनाव भन्दै, भोट कसलाई दिने यसपालि सिन्धुपाल्चोकको जनताले?
हस्।
हस्, चुनाव आयो बा, चुनाव भोट
चुनाव हामी त जान्दैनौँ यस्तो के जान्दैन।
जान्दैन, भोट थाहै त, गुन त थाहै त भोट
भोट चाहिन्छ। खै गुन त चाहिन्छ, गुन त चाहिन्छ।
है, आमा गुन थाहा छैन।
आमखुन थाहा हो, आमखुन थाहा
आमालाई अलिक बुझ्नुहुन्छ जस्तो छ। आमा, भोट यसपालि के भन्छन् जनताहरूले, यहाँको जनताले कस्तो नेता खोजिराख्नु भयो?
खोइ त्यो घन्टीमा हाल्नुपर्छ भन्छ नि।
घन्टीमा चुनाव आयो, नेताहरू आउन थाले, भोट केमा भन्छन्?
खोइ केमा केमा यस्तो ल्याङ्ग्रे मान्छेले के भोट हाल्ने?
ल्याङ्ग्रे मान्छेले भोट के हाल्ने है? कस्तो मान्छेले त हो त भोट हाल्ने त, तपाईँहरू जस्तो मान्छेले त हो भोट हाल्ने। भनेपछि कसलाई दिने थाहा छैन, भोट थाहा छैन
थाहा छैन।
बुढाले काम के गर्छ त?
है।
बुढाको त बुद्धि नै हराइसक्यो।
बुढाहरूको बुद्धि हराए, अब युवा चाहिए,
युवा नभएको अब भविष्यको बाटै युवा हो।
देशमा शान्ति चाहियो भन्नुहुन्छ, तर देशमा शान्ति भन्दा पनि के चाहियो भने चेतना चाहियो।
चेतना चाहियो।
हामीमा चेतना कम्ती छ, गाली र गलौजको मात्रै राजनीति छ। सकारात्मक भाव लिएर, सकारात्मक ऊर्जा लिएर हामीले चाहिँ समाजमा अगाडि बढ्दै सकारात्मक कर्म गऱ्यौँ भने त्यही नै राजनीति हो।
हल्ला घन्टीमा जान्छ, हल्ला कि साँच्चीकै हो?
साँच्चीकै हो।
क्षेत्र नम्बर 1 मा
सत्रमा सियोरै आउँछ।
यो तौथली क्षेत्र पुरै घन्टीमै भएको हो?
घन्टीमै हो।
साँच्ची हो बा?
खै त्यसै भन्छ सबैजनाले।
त्यसै भन्छ है आमा, साँच्ची हो? दर्शकबिन, यतिखेर श्री त्रिपुरा सुन्दरी माईको मन्दिर दर्शन गरेर भर्खरै मात्र यतिखेर अजय श्रेष्ठ र उहाँको श्रीमती भर्खरै मात्र निस्किनु भएको छ। यतिखेर धेरैले यहाँ बधाई दिइराख्नु भएको छ।
बुवा नमस्ते।
नमस्ते।
ए 2 नम्बर क्षेत्रबाट हो? ए आज त्रिपुरा सुन्दरी माताको चाहिँ आशीर्वाद लिएर, बुवा आमाको आशीर्वाद लिएर 2 नम्बर क्षेत्रमा आउँदैछु।
नमस्कार नमस्कार, हामी फ्यान बालेनजीहरू होइन, तपाईँहरूलाई चाहिँ हामीले स्वागत गरिराख्न यहाँ आएर
धन्यवाद। नमस्ते नमस्ते दाइ, नमस्ते नमस्ते। ओहो ए हजुर हजुर हजुर
सम्झँदै थिएँ तर तपाईँ आउनुभयो, ठ्याक्कै भेटेँ कि।
नि पाउँदै गर्दा हो कति खुसी लाग्यो,
ठ्याक्कै। ल हामी नमस्ते
भनेपछि बालेनजीको फ्यान तपाईँ ठुलो है,
एकदम फ्यान।
नि हो नि।
प्रधानमन्त्री बन्छ नि त बालेन शाह।
यस्तो हो, बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ अनि समय सापेक्ष सबै परिवर्तन हुनुपर्छ होइन।
हुनुपर्छ।
अहिले परिवर्तनको खाँचो चाहिँ युवाको काँधमा आएको छ, युवाहरूलाई चाहिँ सबैले मिलेर सहयोग गर्नुपर्छ, बनाउनुपर्छ, सचिनुपर्छ।
अब युवाले देश बनाउँछ, बनाउनु पर्छ।
धेरै कुरा परिवर्तन चाहिएको के हो भन्दा जे होस् अरू र यो फरक के भनेर चाहिँ भन्ने कुरामा चाहिँ त्यो कुरा चाहिँ स्पष्टै धारणा लिएर जानुपर्छ। पक्कै जित सुनिश्चित छ, देशले सबैले सहयोग गर्छन्।
भनेपछि गाउँ घर सहरमा मात्र होइन, गाउँ गाउँमा पनि परिवर्तन खोजी भइरहेको छ।
यो कुनै पार्टीहरू छैनन्, पार्टी एक भएर एक ढिक्का भएर जानुपर्छ। समग्र चाहिँ देशलाई एउटा निकास दिने बेला आएको छ।
मन्दिरमा पनि अब दर्शन गर्ने बेला पनि है भगवान्लाई पनि राजनीतिक कुरा हुने भयो।
भगवान्सँग चाहिँ होइन, राजनीतिक भन्दा यो आस्थाका लागि आउने हो, मन्दिरमा आउने, मन्दिर एउटा साँच्चै मनलाई शान्त बनाउने हो।
हेर्नुहोस् त कस्तो माहौल यो। हजुर।
तर यो भगवान्सँग भएको शक्ति, अदृश्य शक्तिले हामीलाई ऊर्जा दिने हो। पक्कै पनि हामीलाई सबैलाई कल्याण गर्नुहुनेछ भगवान्ले। हामी सकारात्मक सोचका साथ चाहिँ अगाडि बढ्नुपर्छ। सबै युवा बुढा के होइन बच्चा सबै एक नभइकन चाहिँ परिवर्तन खाँचो छैन। कसैको हस्तक्षेप हुनु हुँदैन, विदेशी हस्तक्षेप चाहिँदैन हामीलाई। हामीलाई नितान्तै देशका लागि काम गर्ने मान्छे सबैजना मिलेर आउनुहोस्। यो पार्टीलाई अब एमाले, कङ्ग्रेस, माओवादी केही होइन, सबै पार्टी स्वतन्त्र यो सोपामा आउनुहोस्, एक भएर जानुहोस्। हामीलाई सबैलाई चाहिँ स्वागत गर्न चाहन्छौँ।
होइन, किन तपाईँहरू मन्दिरमा आउँदाखेरि पनि बालेनको नाम जप्नुहुन्छ, रवि लामिछाने भन्नुहुन्छ, यति धेरै विश्वास भगवानको मन्दिरमा राजनीतिको गफ हुन्छ आजभोलि।
यस्तो रह्यो। बालेन्द्र भनेको व्यक्ति उहाँ एउटा व्यक्ति चाहिँ बालेन्द्र भनेर चाहिँ हामीले व्यक्तिलाई केन्द्रित गर्नु छैन। उहाँको विचारधारालाई सही हुँदै जाँदा बालेन्द्र हुँदै गर्दा सबै हामी बालेन्द्र हौँ के। अब यो चाहिँ फरक पार्टी भनेर हामीले फरक पार्टीलाई कसैलाई गाली गर्ने, दोष गर्ने, उनीहरूको चाहिँ विरोध गर्ने होइन। विरोध किन गर्ने? विरोध गर्नका लागि चाहिँ हामी जनता तयार होइन। हामीलाई चाहिएको परिवर्तन, देशको 21औँ शताब्दीको समय सापेक्ष कुराहरू चाहिँ चाहियो। अहिले यो अथाह करप्सन देखिन्छ, त्यो करप्सनलाई नियन्त्रण गरिदिनु पर्यो। विदेशी हस्तक्षेपलाई चाहिँ हामी त्यसका लागि चाहिँ जुझ्न सक्ने एउटा टिम बनाउनु पर्यो। त्यो टिम भनेको सबै पार्टी मिलेर गर्नुपर्छ। एकले अर्कालाई खुट्टा तान्ने प्रवृत्ति चाहिँ अत्याधिक भयो। यो हामीले 36 वर्ष समय चाहिँ गुजारिसक्यौँ, हेऱ्यौँ। उहाँहरूलाई हामी सम्मान गर्छौँ, कसैको विरोध गर्दैनौँ। केपी ओली पनि सही होलान्, अरू सही होलान्, उहाँहरूको चरित्र र प्रवृत्ति ठिक भएन, मात्र प्रवृत्ति ठिक गरेको भए अर्को पार्टी चाहिँदैन थियो। अर्को पार्टी तयार भएको छ, त्यो पार्टीलाई सबैले सहयोग गरिदिनुहोस्, त्यही हो मेरो भनाइ।
होइन, मन्दिरमा छौँ हामी, मन्दिरमा पनि अहिले आजभोलि त चुनावकै गफ हुने रहेछ, नेताहरू आउन थाले बल्ल बल्ल भगवान्लाई सम्झिँदै बा दिनदिन आउन थाले।
ए हो, ए दिनदिनै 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 आउने छन्।
कस्तो नेता खोजिराख्नु भएको छ सिन्धुपाल्चोकमा?
अब समय परिवर्तनशील छ होइन। अब यहाँ चाहिँ नि अब कति मैले सुनेको छ 32-33 जना हाम्रो क्षेत्र नम्बर 1 का चाहिँ उम्मेदवार छन् अरे विभिन्न चाहिँ पार्टीबाट होइन। अहिले जनताको चाहना भनेको एकचोटि नयाँतिर चाहिँ यसो हेरौँ कि भन्ने सोच धेरै चाहिँ युवाहरूको छ है।
होइन, यहाँ मन्दिरमा घन्टी बजेर हो कि नयाँ नयाँ भन्नु थाल्यो तपाईँले?
अनि त्यो घन्टी त यहाँ बजेको बजेको हुन्छ हेर्नुहोस् है। म त मन्दिरको पुजारी पनि हुँ, अनि यो घन्टी त बजेको बजेको यहाँ चाहिँ अब आज झन् शनिबार बजेको बजेको अब कति बजीसम्म बज्ने हो है, खोजेका छन्।
बजेको बजै भनेपछि परिवर्तन खोजेका छन् सिन्धुपाल्चोकका जनताले बा
त्यसमा पनि तपाईँहरू जस्तो युवाहरूले त्यस्तै किसिमको भन्छन् है, भन्छन् भन्छन्।
भन्छन्, हामी जस्तो युवाहरूले होइन, तपाईँहरू जस्तो नागरिकले त के भन्छ? ज्येष्ठ नागरिकले सोच्नै पर्ने छ।
हामीले चाहिँ अलिकति सोच्नै पर्ने छ, सोध्दैछौँ हामी गहिरो विचार सोध्दै।
युवाको कुरा सुन्नुहुन्छ कि तपाईँको कुरा युवाले सुन्छन्? ठ्याक्कै
अब यहाँ सुन्नुहोस् न, अब त युवा कुरा पो सुन्ने बेला भइसकेको छ बाबु। अब हामी त ज्येष्ठ नागरिक अब चाहिँ अहिले लगभग 72 वर्षको उमेर भइसकेको छ।
हो,
अब हामी त बुढो भयो सब रङ्ग उहाँ पनि भयो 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 भयो
केपी ओलीकै उमेरको हुनुहुँदो रहेछ तपाईँ, मिजु हुनुहुँदो रहेछ। के छ त अब केपी ओली नै रोज्छन् कि हामी जस्ता युवा बालेन शाह रोज्छन्?
होइन होइन। अब तपाईँले सोधिहाल्नुभयो है, बालेन शाह देखेकै छैन हामीले, त्यो काठमाडौँको मेयर भन्नेसम्म चाहिँ सुनेको हो।
आउँछ रे यतातिर पनि आउँछन् रे, देश दौडानमा छन्,
यहाँ अब आयो भनेदेखि भेटेर कुरा गरौँ ल, कस्तो अनुहारको छ के हो होइन।
भेटेर कुरा गरौँला।
देश तपाईँको अस्ति जुन भदौको चाहिँ यो 23-24 गते जुन आन्दोलन भयो नि, देशमा सुशासन चाहियो होइन, भ्रष्टाचार रोक्नु पर्यो, कुरा त्यो थियो होइन त। अनि यहाँ सुशासन भएको भएदेखि भ्रष्टाचार नभएको भएदेखि त्यो 76-77 जना चाहिँ होनहार युवा चाहिँ शहादत हुन्थ्यो, हुँदैन थियो नि।
होइन, केपी ओलीले त त्यतिखेर आदेश दिएको थिएन रे नि त बा गोली चलाउन, त्यसरी शहादत प्राप्त भयो युवाहरूले।
त्यसैले त्यो अब यहाँ दिएको दिएन भनेदेखि ऊ सरकारै तत्कालीन अवस्थाको सरकार होइन, ऊ कसले आदेश दियो त्यसमा?
होइन तपाईँ
ज्ञानेन्द्र राजाले। देशको सरकार त उही थियो, कसको आदेशले चलाएको नि? अब यस्ता कुरा चाहिँ नगर्नुहोस्, म बुढासँग है छ। ल ल, धन्यवाद।
हस् हस्, जनताहरूको धारणा लिएर हिँडिरहेका छौँ। हजुर सिन्धुपाल्चोकै हुनुहुन्छ कि बनेपातिरबाट?
म त बनिवाट।
सिन्धुपाल्चोकको जनतालाई विशेष प्राथमिकता दिनेछौँ हामी है।
हस् त, एकदम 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 राम्रो ठाउँ यो
एकचोटि आउनै पर्ने ठाउँ होइन, एकचोटि आउनै पर्यो सबै नेपालीहरू एकचोटि।
एकचोटि आउनै पर्यो। तर म के भन्छु भने आइसकेपछि हामीमा चाहिँ दिव्य, हाम्रो भित्र भएको दिव्य आत्मा हुन्छ नि, त्यो ऊर्जालाई उजागर गर्नुको लागि एकचोटि आउनै पर्यो। र यहाँबाट चाहिँ सम्पूर्ण नेपालीलाई विदेशमा स्वदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ राजनीति गरौँ, तर गालीको राजनीति नगरौँ, आफ्नो कर्मको चाहिँ प्रचार गरौँ। कर्म भने राम्रो कर्म।
के छ त चुनावी माहौल, के छ त?
चुनावी माहौल, अहिलेको चुनावी माहौल चाहिँ कस्तो छ भने यो सामाजिक सञ्जाल चाहिँ कस्तो छ भने अहिले बिगाउ छ। कुनै न कुनै राजनीतिक आस्थामा होला, तर म के भन्छु भने सम्पूर्ण राजनीतिक दलका नयाँ तथा पुरानाहरूमा चाहिँ चेतना आउनुपर्छ। चेतना आइसकेपछि मात्रै तपाईँको समृद्धि आउँछ, नत्र भने आउँदैन।
नमस्कार बा, नमस्कार। हजुर यहीँको हुनुहुन्छ? चुनाव लाग्यो नि, घर यही हो।
घर यही हो मेरो।
कस्तो नेता खोजिराख्नु भएको छ?
राम्रो खोज्ने नि,
राम्रो। यसपालि पुरानै खोजिराख्नु भएको छ कि नयाँ?
नयाँ खोज्नुपर्छ।
नयाँ। कस्तो बालेन रवि जस्तो चिन्नुहुन्छ? बालेन रवि
चिन्छु, अब त्यही फेसबुकमा देख्ने त हो, अरू त
फेसबुकमा देख्ने भनेपछि यतातिर पनि बालेन रवि घन्टी पुरो परिवर्तन खोजिरहेछ है।
खोजिरहेछ।
के भन्नुहुन्छ नेताहरूलाई भन्नुहोस्, तपाईँहरूको अब घर दैलो आउनुहुन्छ।
अब उहाँकोले गाउँकोले आफ्नो मान्छे राम्रो रोज्नुपर्छ होइन त। अब बाहिरले नयाँ पनि रोज्नु पऱ्यो नि।
हजुर स्थानीय सिन्धुपाल्चोकको होइन? ल हामी खोज्दै हिँडिरहेको छौँ। आमा नमस्कार, तौथली दर्शन गरेर आयो। अब चुनाव आउनु थाले, नेताहरू नि आउनु थालेछ नि होइन? नेताहरू आउनु थाले भोट माग्न, चुनाव आयो रे है।
कस्तो नेता खोजिराख्नु भएको छ आमा?
हामीलाई केही दिँदैन होला के?
के चाहिन्छ र भोट दिनलाई?
सबै चाहिन्छ नि, के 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 मन लाग्छ त्यही।
सबै चाहिन्छ, विकास चाहियो, विकास चाहियो है। कस्तो नेता खोजिराख्नु भएको छ आमा?
हजुर,
सिन्धुपाल्चोकमा कस्तो नेता खोजिराख्नु भएको छ?
कुन चाहिँले राम्रो गर्छ त्यही खोजेको छ।
त्यही खोजिराख्नु भएको छ। पुरानोलाई दिने कि नयाँलाई दिने?
अब नयाँले के गर्छ, पुरानोले के, पुरानोले त केही गर्न सकेको छैन।
भनेपछि यतातिर नि नयाँ खोजिराख्नु जस्तो छ है धेरैले।
घन्टी।
घन्टी जतात्यतै घन्टी, तौथलीमा त्यस्तो बा के हो? तौथलीमा नि घन्टी
बुढाले काम के गर्छ त?
है?
बुढाको त बुद्धि नै हराइसक्यो होइन।
बुढाहरूको बुद्धि हराए, अब युवा चाहिए,
युवा नभएको अब भविष्यको बाटै युवा हो।
भविष्यको बाटो युवा भने
बुझ्ने होले, नबुझ्नेले के गर्ने? गुली बालको हाम्रो नेपाल भन्नु पऱ्यो, सिन्धुपाल्चोक भनेर सक्नु पऱ्यो। आयो आफै भुतभुत गर्ने, आफै कमाउने, आफै खाने, राम्रो
राम्रो नेता चाहियो सिन्धुपाल्चोकलाई होइन, विकास गर्ने नेता चाहियो
जनताले बुझ्नु, नागरिकले बुझ्नु पऱ्यो कुरा हो।
है।
म एक्लैले म राम्रो भन्छु हुँदैन।
बालेन शाह चिन्नुहुन्छ?
हजुर,
बालेन शाह
अब त्यो हामी बुढा मान्छेले यसो टिभी सिभी हेर्छौँ, बालेन भए, रवि भए,
टिभीमा देख्छौँ त्यही हो।
यही नै यस्ता मान्छेहरू प्रधानमन्त्री बन्न पर्छ कि पर्दैन बा?
यिनीहरूले अब हाम्रो लागि त राम्रै थियो। अब नागरिकले बुझ्नु पऱ्यो, मैले बुझेर हुँदैन बाबु।
राम्रो।